नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा तपाईहरूको लागि नेपाल धितोपत्र बोर्ड सेवनको पाइपलाइनमा रहेको लघुवित्त कम्पनीहरूको आइपिओको बारेमा चर्चा गर्नेछु। त्यसैगरी फागुन 11 गतेदेखि खुलेको नेस्टो लघुवित्त कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछु। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आइपिओको अनुमति माग्न जाने तयारीमा रहेका लघुवित्त कम्पनीहरूको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। अब भिडियो सुरु गरौँ नेस्टो लघुवित्त कम्पनीको आइपिओको बारेमा। फागुन 11 गतेदेखि नेस्टो लघुवित्त कम्पनीको आइपिओ खुलेको छ। यस कम्पनीको आइपिओ अहिलेसम्म तपाईहरूले भर्नु भएको छैन भने यस कम्पनीको आइपिओ भर्न नछोड्नुहोला। यस कम्पनीको आइपिओ फागुन 15 गतेसम्म हामीले भर्न सकिनेछ। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 को दरले निष्कासन भएको 8,28,75,000 रुपियाँ बराबरको आइपिओ आउन लागेको 8,28,750 कित्ता। यसमध्ये पनि कम्पनीले कर्मचारीहरूका लागि 12,750 कित्ता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि 41,437 कित्ता छुट्याएको छ। त्यसैगरी कम्पनीले सर्वसाधारणका लागि 7,74,563 कित्ता छुट्याएको छ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओमा 77,456 जनाले 10-10 कित्ताको दरले आइपिओ पाउनेछन् भने तिनै 10 कित्ता आवेदन दिने मध्येबाट 20 कित्ताभन्दा बढी आवेदन दिनेहरू 3 जनाको 11-11 कित्ता आइपिओ पर्नेछ। त्यो भएको कारणले गर्दा पनि तपाईहरूले यस कम्पनीमा 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 कित्ताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले धेरै दिएर आइपिओ पर्ने र थोरै दिएर आइपिओ नपर्ने भन्ने हुँदैन। यो कुरामा तपाईहरू नझुकिनुहोला। अब त्यसै गरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा अनुमतिको पर्खाइमा रहेका 3 लघुवित्त कम्पनीहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला र नेपाल धितोपत्र बोर्डको अर्थात् सेवनको पाइपलाइनमा पनि थर्ड स्टेजमा रहेको कम्पनी हो उपकार लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले मात्र प्रति कित्ता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 2,66,250 कित्ता आइपिओ जारी गर्नेछ, 2,66,25,000 रुपियाँ बराबरको। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्न 2078 साल 4 महिना 13 गते पुगेको थियो। अब यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिएपछि डेट आउनेछ र मिति फिक्स भएपछि म तपाईहरूलाई यस कम्पनीको वित्तीय अवस्थासहितको भिडियो पनि लिएर आउनेछु। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 कित्ता जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 6 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। यस कम्पनीलाई पनि आइपिओ निष्कासनको अनुमति नेपाल धितोपत्र बोर्डले दिएपछि मिति जारी हुनेछ र मिति आएपछि म तपाईहरूलाई वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त कम्पनी। यस आदर्श लघुवित्त कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 को दरले आउनेछ। यस कम्पनीले एकदमै थोरै आइपिओ निष्कासन गर्न लागेको 60 लाख रुपियाँ बराबरको मात्र 60,000 कित्ता यस कम्पनीको आइपिओ आउनेछ। यस कम्पनीले आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटललाई नियुक्त गरिसकेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले हेर्नेछ। र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा 2078 साल 6 महिना 20 गते आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो।
यस कम्पनीको आइपिओलाई पनि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसके पछाडि मिति जारी गर्नेछ र मिति आइसकेपछि म तपाईहरूलाई वित्तीय विवरण सहितको भिडियो लिएर आउनेछु। अब आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा जाने तयारीमा रहेका लघुवित्त कम्पनीहरूको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ अभियान लघुवित्त कम्पनी। यस कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने तयारीमा रहेको छ। यस कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासनको पारित गरेको छ। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले आउनेछ। यस कम्पनीले 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता आइपिओ जारी गर्नेछ। र यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन, मात्र प्रति किता रु 100को दरले तपाईहरूले भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम मुक्तिनाथ क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्ड पुग्ने तर्खरमा रहेको अर्को कम्पनी हो धौलागिरी लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले निष्कासन हुनेछ। यस कम्पनीले 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले हामीले भर्न सक्छौँ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ र यस कम्पनीले पनि आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने कुरा पारित गरिसकेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आत्मनिर्भर लघुवित्त कम्पनी। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने कुरा आफ्नो एजिएमबाट पारित गरिसकेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि निवेदन दिनेछ। यस कम्पनीले प्रति किता रु 100को दरले 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ पनि आउने मिति फिक्स भएपछि म तपाईहरूलाई वित्तीय विवरण सहितको भिडियो लिएर आउनेछु। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बिपिडब्लु लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100को दरले मात्र 97,000 किता आइपिओ जारी गर्न लागेको, 97 लाख रुपियाँ बराबरको। यस लघुवित्त कम्पनीले अलिकति थोरै नै आइपिओ जारी गर्न लागेको। यस लघुवित्त कम्पनीको बिक्री प्रबन्धक मेगा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम मेगा क्यापिटलले गर्नेछ। यी सम्पूर्ण लघुवित्त कम्पनीहरूको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई छुट्टा छुट्टै भिडियो लिएर आउनेछु र यी कम्पनीको आइपिओमा तपाईहरूले मात्र 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि बाँडफाँड 10-10 किताको दरले हुने भएको कारणले गर्दाखेरि तपाईहरूले आइपिओ आवेदन दिँदा 10 किता मात्र भने दिनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर मलाई निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूका कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।